आत्मानुसन्धान। म को हुँ? म कहाँबाट आएको हुँ? म कहाँ जानु छ? म पुग्नुपर्ने कहाँ हो? म कहाँ अनि किन भौतारिरहेको छु? म कहिलेदेखि हराएको हुँ र कहिलेसम्म हराइरहने हो? के कुनै गन्तव्यमा पुग्नु मेरो नियति होइन? जसलाई म खोजिरहेछु त्यसलाई प्राप्त गर्नु सम्भव छैन? यी यस्ता शाश्वत प्रश्न हुन् जो चिन्तनशील मानिसहरूका मनमा निरन्तर जागिरहन्छन्, तर बारम्बार प्रकट भएर पनि यी प्रश्नहरू अनुत्तरित नै बनिरहन्छन्। हामीलाई हामी को हौं भन्ने कुरा नै जानकारी छैन। यही नै सबभन्दा ठूलो त्रासदी हो, दुःख हो। हामीलाई आफ्ना बारेमा केही पनि थाहा छैन। हामीलाई हामी कहाँबाट आयौं यति ज्ञान पनि छैन। हामी यहाँ किन आयौं यो पनि हामीलाई थाहा छैन। न त हामीलाई हामी जहाँ छौं त्यहाँ कहिलेसम्म रहने हो भन्ने कुरा नै थाहा छ, न त यहाँबाट फर्किँदा कहाँ फर्किने हो भन्ने कुरा नै थाहा छ। हामी कुनै अज्ञातको अत्यन्त ठूलो उपहासको पात्र त बनेका छैनौं। हामी कुनै सुपर कम्प्युटरको त्यस्तो पात्र त होइनौं जो आफैलाई सत्य मानेर बसेको छ। कि ती मानिसको कुरा ठिक हो जसले यो समग्र सृष्टि परमब्रह्म परमेश्वरको सृष्टि हो भन्छन्? कुन कुरा सत्य हो र के कुरा सत्य होइन, यसको प्रत्यक्ष समाधान आजसम्म कसैले दिन सकेको छैन। यस रहस्यलाई कसैले पनि यो सत्य हो र यो काल्पनिक हो भनेर ठोस रूपमा सबैका सामु राख्न सकेको पाइएको छैन। भौतिक दृष्टिले त यो रहस्य अनादिकालदेखि एउटा रहस्य नै बन्दै आएको छ र अनन्त कालसम्म रहस्य नै बनिराख्ने देखिन्छ। किनभने यो पदार्थको जगतमा यस्तो कुनै प्रकृति वा पात्र छैन जसमा यो रहस्यको सत्यलाई उभाएर राख्न सकियोस् अथवा निकालेर देखाउन सकियोस्। किनभने यो पदार्थको जगतमा यस्तो कुनै प्रकृति वा पात्र छैन जसमा यो रहस्यको सत्यलाई उभाएर राख्न सकियोस् अथवा निकालेर देखाउन सकियोस्। न त हामीसँग त्यस्तो कुनै कान छ जसबाट आत्माको स्वर सुन्न सकियोस्, न त त्यस्तो आँखा छ जसद्वारा आत्माको रूप देख्न सकियोस्। जसले स्वयंलाई जानेका छन् तिनीहरू भन्छन्, भाषाले त्यसलाई बताउनै सक्दैन। स्वयंलाई जानेका आत्मज्ञानीहरूको भनाइ छ, उनीहरूले जो जाने त्यसलाई भन्नै सकिन्न, भन्ने उपाय नै छैन। त्यसैले ज्ञानीहरूले नेति नेति शब्दलाई नै बारम्बार दोहोर्याइरहेका छन्। नेतिको अर्थ हो त्यो त यस्तो छैन। जिज्ञासीहरूले भिन्न भिन्न प्रकृति र उदाहरणहरू देखाएर आत्मा कस्तो छ, यस्तो छ, यो जस्तो छ, त्यस्तो छ भन्दै बारम्बार सोधे, तर विद्वत पुरुषहरूले उत्तर दिए नेति नेति, अर्थात् होइन यस्तो छैन, होइन यस्तो पनि छैन। त्यसो भए त्यो कस्तो छ त? त्यो अर्थात् हाम्रो आफ्नै रूप, आफ्नै शुद्ध स्वरूप। हामी कस्ता छौँ, म कस्तो छु, म को हुँ, यी प्रश्नहरूको समाधान कसरी गर्ने? जसका लागि पहिलो कुरा त के जान्नु आवश्यक छ भने आत्मज्ञान भन्ने कुरा नितान्त वैयक्तिक घटना हो। यो कुरा वैज्ञानिकले कुनै वस्तु आविष्कार गरेर दिए जस्तो होइन। वैज्ञानिकले कुनै कुरा आविष्कार गरेर दिन्छन्, त्यो सबैले उपयोग गर्छन्। बिजुलीको आविष्कार कसैले गर्यो तर त्यसको उपयोग सबैले गर्न पाए। पदार्थ जगतमा एउटाले खोजी गरेको वस्तु अर्कोले पनि उपयोग गर्न सक्छ, तर आध्यात्मिक जगतमा एउटाले खोजेको वस्तुबाट अर्काले काम लिन सक्दैन। आध्यात्मिक जगतमा त हरेकले आफ्नो आत्मानुसन्धान आफैले गर्नुपर्छ, आफ्नै परिश्रमले आफ्नो रूप खोज्नुपर्छ, आफ्नै खुट्टाले आफ्नो बाटो पार गर्नुपर्छ। त्यस बाटामा कसैको चरण चिन्ह पनि भेटिन्न। जसरी आकाशमा चराहरू उड्छन् तर त्यहाँ तिनको चरण चिन्ह, तिनका पाइलाको डाम अंकित हुँदैन, त्यस्तै हो आध्यात्मको बाटो पनि। म को हुँ भन्ने प्रश्नको उत्तर पाउनका लागि सर्वप्रथम म को होइन भन्ने कुरा जान्नु आवश्यक हुन्छ।
म को होइन भन्ने जान्नका लागि कुनै पारलौकिक ज्ञानको आवश्यकता पर्दैन। एकैछिनको सानो मनोमन्थनले नै म को र के होइन भन्ने जान्न सकिन्छ। एकैछिन विचार गर्यो भने हामीले थाहा पाउँछौँ, जुन नामले मलाई बोलाइन्छ न त त्यो नाम मेरो हो, न त्यो नाम म हुँ। नाम त एउटा साधारण शब्द हो। त्यो त कसैले हामीलाई बोलाउन र चिन्नका लागि राखिदिएको हो, जन्मैदेखि आएको होइन। त्यो नाम हामीबाट कसैले खोसिदियो भने पनि हामी जस्ताको त्यस्तै रहन्छौँ, हाम्रो अलिकति पनि केही घट्दैन। अतः पहिलो कुरा म नाम होइन भन्ने जान्नु पर्यो। अर्को कुरा हामी कुनै जात होइनौँ भन्ने पनि बुझ्नु पर्यो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र त एउटा सामाजिक व्यवस्था र मान्यता मात्रै हो। यो जातिगत उपाधि नरहँदा पनि हाम्रो अस्तित्व जस्ताको त्यस्तै रहन्छ, अखण्ड रहन्छ। तेस्रो कुरा, हामी शरीर पनि होइनौँ। यदि हामी शरीर मात्रै भएको भए मरेपछि हाम्रो शरीर जलाइने वा गाडिने थिएन। जसलाई हामी मृत्यु भन्छौँ, त्यस घटनाले त मात्र हामीलाई हाम्रो शरीरबाट छुट्याइदिन्छ। यदि हामी शरीर नै भएका भए त्यसबाट हामी अलग हुने नै थिएनौँ। हामी शरीर होइनौँ, त्यसैले त हात, खुट्टा, कान आदि शरीरका अङ्ग काटिदिँदा हामी काटिन्नौँ, मर्दैनौँ, जीवितै रहन्छौँ। यसरी विचार गर्दा गर्दै हामी के पाउँछौँ भने हामी रिस पनि होइनौँ, हामी मान सम्मान पनि होइनौँ, हामी राग पनि होइनौँ, द्वेष पनि होइनौँ, हामी छोटा पनि होइनौँ, लामा पनि होइनौँ र हामी गरुङ्गा पनि होइनौँ र हल्का पनि होइनौँ। यस्तै एक एक अङ्गलाई, एक एक कुरालाई हटाउँदै हराउँदै जाँदा अन्तमा जे बाँकी रहन्छ त्यही मात्र हामी हौँ, अर्थात् म हुँ र त्यही नै हो परम विशुद्ध आत्मा। तर त्यो परम विशुद्ध आत्मासम्म पुग्नका लागि अनन्त साहस, अनन्त संकल्प र अनन्त श्रम चाहिन्छ। चिन्तन गरेर र सोचेर मात्र हामी परिणाममा पुग्दैनौँ। त्यसका लागि सतसत आत्मानुसन्धान, सतसत आत्मसाधना, सतसत आत्मखोज र अखण्ड आत्मजागरण अनिवार्य हुन्छ। महावीरको जस्तो समाधि चाहिन्छ, बुद्धको जस्तो साल्प चाहिन्छ र क्राइस्टको जस्तो प्रेम चाहिन्छ। आत्मानुसन्धानको यस बाटामा जति जति हामी अघि बढ्दै जान्छौँ, हाम्रा भौतिक प्रश्नहरू समाधान हुँदै जान्छन् अनि हामी थाहा पाउँछौँ हामी अरू कोही नभएर एउटा विशुद्ध र अनन्त आनन्द स्वरूप आत्मा हौँ। हामी कहीँबाट आएका पनि होइनौँ र हामीलाई कहीँ जानु पनि छैन। हामी त कर्मले युक्त हुँदा एउटा भकुण्डो झैँ कहिले यता र कहिले उता गुड्दै र उफ्रिँदै गरिरहेका हुन्छौँ र कर्मबाट मुक्त हुँदा हामी मोक्षरूप परमधाममा प्रतिष्ठित हुन्छौँ, राजनमान हुन्छौँ। यही नै हाम्रो चिनारी हो र यही नै हाम्रो परिचय हो। बाँकी अरू परिचय र पहिचान त उधारा हुन् जो छिट्टै खोसिन्छन्, हराउँछन्। ती त अनन्त कालदेखि अनन्त पटक पानीका फोका झैँ उठिरहन्छन्, फुटिरहन्छन्।